मङ्गोल सम्पूर्णमा म लासिमहाङ मङ्गोल र लासिमहाङ मङ्गोल अफिसियलमा यहाँहरूलाई स्वागत गर्दछु। के तपाईँहरूलाई थाहा छ नेपालमा प्राकृतिक स्रोतहरू कति छन् र ती प्राकृतिक स्रोतहरू चाहिँ मृत अवस्थामा छन् कि चलायमान अवस्थामा छन्? पक्कै पनि नेपालमा सुन खानी छ, तामा खानी छ, जस्ता, पेट्रोल सम्पूर्ण कुराहरू नेपालमा छ। तर नेपाल सरकारले यी प्राकृतिक स्रोतहरूलाई चाहिँ मृत अवस्थामा राखेको छ कि यसलाई सदुपयोग गरिरहेको छ? पक्कै पनि नेपालको हालत देख्दा, नेपालको अवस्था देख्दा त यी स्रोतहरूलाई चलाइरहेको छ जस्तो लाग्दैन। किनभने भर्खरै मात्रै तपाईँहरूले एउटा समाचार पढ्नुभयो होला, मैले पनि ती समाचार पढेँ कि नेपालले चाहिँ विश्व ब्याङ्कसँग चाहिँ 12-13 अर्ब चाहिँ ऋण मागिरहेको छ। आखिरमा किन माग्नु पर्यो, किन संसारमा चाहिँ नेपाललाई चाहिँ भिखारीको रूपमा चिनाउनु पर्यो त भन्दाखेरि नेपालमा चाहिँ सच्चा नेपाललाई हाँक्न सक्ने एउटा समृद्ध मुलुक नेपाल, जुन प्रकृतिले दिएको एउटा सुन्दर उपहार, जुन प्राकृतिक विविधताले पनि भरिएको हिमाल पहाड तराई मिलेर बनेको यो देशलाई चाहिँ श्रृङ्गार्न सक्ने एउटा श्रृङ्गार गर्ने भिजन नभएको नेपालको राजनीतिक दलको बाहुन छेत्री नेताहरूको कारण नेपाल आज विश्वसामु यसरी भिख मागिरहेको छ र विश्व ब्याङ्कले त्यो स्वीकृत पनि गरिसकेको छ। जसकारण भर्खरै मात्रै नेपालमा चाहिँ एउटा तथ्याङ्क आएको थियो कि नेपालको प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ 50 देखि 60 हजार ऋण पर्न गएको छ। आखिरमा यो ऋण कसरी पर्न गयो त? यस्तै कारणले ऋण पर्न गइरहेको छ। अब यो ऋण कहिलेसम्म तिर्ने? र नेपालमा चाहिँ सम्पूर्ण कुराहरू छ। यतिखेर जुन पेट्रोलको हाहाकार भइरहेको बेलामा मोरङको पेट्रोल खानी तपाईँहरूले देख्नै भएको छ। ती पेट्रोल खानीहरू आज कस्तो अवस्थामा छ, कहाँ छ, किन त्यसलाई सदुपयोग गरिरहेको छैन? किन आज नेपाल चाहिँ परनिर्भर भइरहेको छ? किन आत्मनिर्भर हुन सकिरहेको छैन त? किन यसरी आफ्नै प्राकृतिक स्रोतहरूलाई चाहिँ सदुपयोग गर्नु सकेको छैन? पक्कै पनि नेपालको नागरिक, तपाईँ हामीले सुनिरहेको जिताइरहेको पार्टीको नेताहरू नेपालका मूलवासी होइनन्, जसकारण उनीहरूलाई नेपालको माया पनि छैन। र नेपालमा भर्खरै मात्रै चाइनाले माउन्ट एभरेस्ट एरियामा चाहिँ 17वटा रेयर अर्थ एलिमेन्ट पत्ता लगाएको छ। ती 17वटालाई मात्रै सदुपयोग गर्यो भने नेपाल समृद्ध बन्छ। किन विश्वसँग भिख माग्नु पर्थ्यो र? पक्कै पनि नेपालमा आजसम्म चलायमान राजनीतिक दल कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा लगायत यी बाहुन छेत्रीको पार्टीहरूमा चाहिँ भिजन नभएकोले गर्दाखेरि यो प्रकृतिले नै दिएको यो सुन्दर मुलुक उनीहरूले सजाउन सक्दैन। जसकारण अबको नेपालको समृद्ध र नेपाललाई एउटा बनाउन सक्ने भिजन भएको राजनीतिक दल भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै भएकोले गर्दाखेरि अब नेपाललाई जुन प्राकृतिक रूपले दिएको सुन्दर उपहारलाई सजाउन एउटा भिजन भएको सङ्गठन चाहिँ राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै अबको अन्तिम विकल्प हो।